हामी पोखरादेखि हामीलाई तीन पाङ्ग्रे चल्न नदिएर हामी नारायणघाट आएको वैशाखको 25 गते हो। एकदमै राम्रो व्यवहार गर्नुहुन्थ्यो मलाई, एकदम टाउको दुख्दाखेरि पनि बरु काममा नि नगएर बस्नु भएको थियो पहिला भनी। जब दिदीको पासमा आएर बसेपछि एक हप्तासम्म त पोखरा हुँदा जस्तै राम्रो व्यवहार गर्नुभएको थियो। जब एक हप्ता भएपछिदेखि दिदीको कुरा सुनेर मलाई पिट्नु नि भएको छ, धेरै नै पिट्नु भएको छ मलाई। अनि मैले अब आफ्नै बुढा हो, अलि सुध्रिन्छ कि भन्ने सोच्यो। अनि उहाँको बानी अब त्यस्तै नै हुँदै गयो।
आदरणीय पत्रकार मित्रहरू,
जुन मलाई मेरो दिदीले असोजको 5 गते मेरो बुढासँग सुत्यो भनेर मलाई हाट बजारमा गएँ, त्यहीँ गैँडाकोटको हाट बजारमा गएर पिट्दाखेरि पनि म त्यस्तै जुन अवस्थामा म थिएँ, मेरो कपाल भएको थियो, त्यही अवस्थामा नि म त्यहीँ गैँडाकोटको चौकीमा आएर मैले भनेँ। मैले भन्दाखेरि उहाँले के भन्नुभयो, भोलि आउनु, अब अहिले यति राति हुँदैन, भोलि आउनु हुन्छ, तपाईँको कुरा सुन्छौँ भन्ने कुराहरू गर्नुभयो। अनि भोलिपल्ट गएँ, अब अलिकति हामीले उतिरबाट, तर हामी बुढाबुढीको सल्लाह भएर ल्याएको होइन, जे मेरो दिदीको र जुन मेरो बुढाको मात्रै कुरा भएर हामीले पैसा ल्याएको थियो। त्यति बेला हामी बुढाबुढीको सहमति नै थिएन उहाँ। अनि हजुर सबै हजुर
होइन, मैले अलिकति विषयवस्तु टु the पोइन्ट बुझ्न चाहेँ। अहिले तपाईँ र बुढा, तपाईँको श्रीमानको नाम के भन्नुभयो?
अमृत गुरुङ।
अमृतजी र तपाईँ छुट्टै बन्दी भएर बस्नु भएको छ कि एउटै चुलोमा एउटै छानामुनि हुनुहुन्छ?
अहिले त अब ऊ त चौकीमा छ, जेलमै छ।
ए, जेलमा हिरासतमा हुनुहुन्छ।
हजुर
यो सजाय प्रमाणित भइसक्यो, अदालतले उहाँलाई सजाय दिइसक्यो होइन त?
खै अब
कि पूर्वपक्षमा थुनेको छ, मुद्दा चल्दैछ?
कुन पक्षमा अब केमा छ भन्ने कुरा त मैले उहाँलाई नि, मैले पुलिसहरूलाई नि मैले सोधेको छु, के हुँदैछ कस्तो हुँदैछ भनेको, पुलिस रिपोर्ट कस्तो भयो, के त्यो मेडिकल के भयो कस्तो भयो भने मैले सोद्धाखेरि अब हामीले गर्ने काम हामीले गरिसक्यौँ, के अरे उहाँले अब जे गर्छ वकिलले गर्छ, अदालतले गर्छ भन्नु।
हजुर। ए, अदालतमा मुद्दा पेश भयो के बलात्कारको मुद्दा पेश भयो?
हजुर अब त्यस हजुर
ए, भनेपछि त्यो अन्तर्गत कानुनी सजायको प्रक्रिया अगाडि बढिरहेको छ। अब तपाईँको दाम्पत्य जीवन के डिभोर्समा जान्छ कि मिलापत्र गर्ने, त्यस्तो एकदम क्रूर खालको आपराधिक क्रियाकलाप र सोचाइ गर्ने तपाईँको त्यो श्रीमान भनाउँदोसँग तपाईँको सम्बन्ध एज it is जस्ताको तस्तै रहन्छ कि अब सम्बन्ध विच्छेद हुने केही त्यस्तो छ
अब त्यो त मैले त मलाई मेरो बाउ खै अब त्यो त म गर्न सक्दिनँ होला जस्तो लाग्छ।
कि क्षमा गर्नुहुन्छ हो?
हजुर
अनि तपाईँ ऊ जेल हिरासतमा परिसकेपछि भेट्न जानुभयो कि भएन?
म गएको छैन।
छैन।
हजुर
अब तपाईँको अहिलेको कुरा चाहिँ के हो त? तपाईँ पुण्य गौतमसँग अहिले यहाँ भेट्न आउनुभयो, म कुनै राज्य पनि होइन, कुनै प्रशासन पनि होइन, प्रहरी प्रशासन पनि होइन, अड्डा अदालत पनि होइन, तपाईँ न्यायको भिख माग्दै यी बिचरी फुल जस्तै कलिली नानु लिएर तपाईँ आउनुभएको छ। तपाईँ किन पुण्य गौतम कहाँ आउनुभयो?
मैले तपाईँसँग आउनुको कारण अब मैले तपाईँले धेरैजनालाई अब दुखी पीडितलाई न्याय दिएको मैले अब हेरेको छु, मैले देखेको छु। उहाँसँग गएँ भने मैले केही न्याय पाउँछु कि भन्ने भएर नि म आएको। म असोजको मैले भनिसकेँ अघि, असोजको 5 गते जुन दिन मलाई मेरो दिदीले मेरो बुढासँग सुत्यो प्रमाण छ भनेर मलाई पिटेको थियो। अनि उहाँले के भन्नुभयो, तपाईँले किन यति गर्दा मलाई केही नगर्नु भएको, उनीहरूलाई किन नछुटाउनु भएको भन्दा मैले देखेन भन्नुभयो। त्यहाँ देख्ने मान्छे धेरै नै हुनुहुन्छ, नानी पनि त्यहीँ छ, नानीले नि भन्छ। अनि मैले त्यति बेला त्यहाँ चौकीमा आएर
ठिक छ, म नानुसँगै बाँकी प्रश्न गर्नेछु। अनि सुन त, तिमीलाई त्यस्तो खराब फिल्म भन्ने कसले भनिदियो? त्यो यसको नाम यो फिल्म हो भन्ने त्यस्ता खराब फिल्मको बारेमा कसले यो खराब हो भनेर मामुले भनेको हो?
होइन ड्याडीले भन्नुहुन्थ्यो मुखले।
कसले?
ड्याडीलाई थाहा थिएन, उतापट्टिको भैया नेपाली फिल्ममै आउँथेन, भैया अङ्कलहरूले भन्नुभएको थियो, त्यही भएर ड्याडीलाई थाहा भएको।
ए अँ, अनि तिमीलाई त्यस्तो नराम्रो काम गर्नुभयो है। अनि तिमी अहिले कति कति वर्ष कि भयो नानु?
8।
8 वर्ष कि? कहिले यस्तो घटना घटेको नानु?
मन्डे।
मन्डे होइन, ट्युसडे।
अस्ति
ए ट्युसडे।
ए, भनेपछि कति गते?
एक हप्ता भयो, 14 गतेको।
एक हप्ता।
हजुर, 14 गते।
अब तिमीलाई त्यस्तो नराम्रो काम गर्नुभयो अघि, अनि त्यस्तो नराम्रो एकदमै घृणित खालको सोच्नै नसकिने तिमी एउटा छोरी, तिमीले त बुवालाई भगवान मान्छौ नि अघि, अनि बुवालाई के भन्न चाहन्छौ त ड्याडीलाई?
अब ड्याडीलाई राम्रो भन्ने हो कि नराम्रो भन्ने हो कि ड्याडीसँग बस्ने हो कि होइन, त्यो भनिदेऊ।
नरहिकन भन, के भन्छौ भन त नानु?
हो त्यो।
पुण्य अङ्कलसँग भन।
ड्याडीसित बस्दिनँ।
नबस्ने, डर लाग्छ?
अब सानै बच्चा हुनुहुन्छ होइन, उहाँसँग धेरै कुराकानी नगरौँ, आमासित मात्रै कुराकानी गरौँ अब होइन।
हजुर हस् नानु, तिमीलाई हामी नि,
सानी बिचरा बच्चीको दिमागमा नराम्रो असर पर्न सक्छ।
दुईटा क्वेसन।
तिमी नडराउ, म पुण्य अङ्कल हुनुहुन्छ, सारा अङ्कलहरू हुनुहुन्छ, तिमीलाई पढाउने, तिमीलाई राम्रो शिक्षा दीक्षा दिने अनि तिमीलाई राम्रो तिम्रो भविष्यको बन्दोबस्त हामी गरिदिउँला। तिमी अब कहिले पनि त्यस्तो राक्षसहरूको सामु नपर्नु है, हामी तिमीलाई हेरचाह गर्छौँ ल। तिमी हाम्रै बाबु नानी हौ, तिमीलाई हामी रक्षा गर्छौँ, तिम्रो जीवनको सुरक्षा हामी गर्छौँ, तिमीलाई पढाउने बढाउने हामी गरौँला ल है। मम्मीसँग खुसी भएर बस्नु ल। ल तिमीले न्याय पाउँछौ नानु, हस् हस् भन। धन्यवाद।
जस्तो हजुरको त तेस्रो बिहे भन्नुभयो होइन, सुरुवातको दिनमा चाहिँ छोरीप्रतिको व्यवहार चाहिँ उहाँको कस्तो खालको थियो?
सुरुमा र त एकदमै राम्रो थियो, नानीले पनि भन्यो नि पोखरा हुँदा त्यस्तो गर्नुहुन्थेन। जब यो मेरो दिदीको साथमा आएर बसेदेखि यस्तो भएको छ म्याम, मेरो श्रीमान
तपाईँको आफ्नै दिदीसँगै बस्नुभयो पछि के के?
भन्नाले उसको आसपासमै 5 मिनटको फरक छ।
तपाईँको बिहा चाहिँ कहिले भयो?
हाम्रो अहिले भएकोसँग त 73 सालमा।
73 भनेपछि उहाँको आफ्नै रगत आफ्नै छोरी होइन, होइन त?
हजुर होइन होइन,
भए पनि त आदरणीय साथीहरू, आफ्नो छोरी मानेर जब गोद लिनुभयो उहाँले, त्यो त मुटुको टुक्रा जस्तो हो नि। उहाँको श्रीमतीको सन्तानलाई आफ्नै प्राणप्रिय सन्तान सम्झिएर, त्यो पनि नाबालिका, कठैबरा कस्तो घृणित कुकर्म, कति विभत्स, कति क्रूर घटना जसको विषयमा तपाईँ सोच्न पनि सक्नुहुन्न। अब बहिनी, हामीले के गरिदिनु पर्यो त ल भन्नुहोस्,
दिदी सुन्नु न, उहाँको चाहिँ यो बहिनीको बुवा हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँहरू छ, म डिभोर्स गरेर बसेँ।
के भन्नुहुन्छ वास्तविक बुवाले?
उहाँले चाहिँ अब उहाँको छोरी हो नि त होइन, अहिले पीडित त एकदमै उहाँको छोरी हुनुहुन्छ अहिले होइन, तपाईँ त उहाँको सहारामा बिहे गरेर आउनुभएको मान्छे, उहाँसित कुराकानी गर्नुभयो तपाईँले?
हजुर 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 छैन, उसँग डिभोर्स भएपछि पनि एउटा मान्छेले मलाई बिहे गर्ने भनेर बच्चा पाल्ने पैसा ले भनेदेखि अनि यो गरेको, त्यति बेला उसँग कन्ट्याक्ट थियो। तर अहिले नानीको जन्म दर्ताको बनाउनको लागि अहिले म कन्ट्याक्टै गरेको छैन।
जस्तो सुरुवातको दिनमा चाहिँ उहाँले जब छोरी लिएर आउनुभयो कस्तो खालको शर्तमा चाहिँ छोरी राख्नुभयो उहाँले चाहिँ?
उहाँले हुन्छ ठिकै छ, मैले आफ्नो छोरी जस्तै गर्छु, मैले यताउता गर्दिनँ, म राम्रै, म आफ्नो आफूलाई भन्दा पनि बढी माया गरेर राख्छु भन्नुभएको थियो। जब मेरो दिदीको पासमा आयो, मलाई पनि एकदमै नराम्रो तरिकाले पिट्नु भएको छ। म कति दिनसम्म म सुतेको नि हो, मलाई ज्वरो आएर मैले औषधि पनि खाएको छु। दिदीको कुरा सुनेर पिटेको छ, यहाँसम्म पनि दिदीकै हात छ। म त्यही भएर मैले यो बलात्कारको मैले न्याय अब उहाँले नै अब पुलिस प्रशासनभन्दा नि सन्तोष देउजा ठकुरीले को उहाँको हात छ एकदमै। अनि मैले उहाँलाई फर्स्ट सुरुमा मैले पहिला न्याय नपाएको कारणले गर्दा युट्युबमा गएपछि त पुलिस प्रशासनले नि पक्कै पनि ढाँट्न सक्दैन भन्ने तरिकाले मैले उहाँलाई बोलाएर गरेँ। अनि जाहेरी लेख्न पर्दो रहेछ मुद्दा हाल्नुलाई, त्यो मसँग पैसा जम्मा 200 रुपियाँ थियो। अनि उहाँ सरलाई भने, सर जाहेरी लेख्नु पर्छ अरे, अब जाहेरी लेखेन भने छोडिदिने भन्ने कुराहरू छ, के गर्नु सर भनेको। अनि उहाँले मलाई राम्ररी भन्नुभयो, म 1 घन्टामा आउँछु, 1 घन्टाको टाइम मलाई देऊ है भन्नुभयो, हुन्छ भने। अनि उहाँ आएर पुलिस प्रशासन पनि म माथि नै एकदमै नराम्रो नै गर्नुभएको थियो। हेनतेन अब यो जाहेरी नलेख्ने कुराहरू गर्नुभएको थियो। उहाँ सर आएपछि जाहेरी लेख्ने कुराहरू भएको हो।
जस्तो अब तपाईँलाई थाहा भयो नि छोरीप्रति यस्तो अन्याय भएको छ भनेर, त्यति बेला चाहिँ थाहा पाउनुभयो अनि उहाँलाई प्रतिक्रिया दिँदाखेरि चाहिँ उहाँले कस्तो खालको प्रतिक्रिया दिनुभयो हजुरमा चाहिँ?
सन्तोष देउजाले के
हजुर, जुन चाहिँ छोरीप्रति नराम्रो व्यवहार गर्नुभएको छ नि तपाईँको श्रीमान,
तपाईँले सन्तोष देउजा भनिरहनु भएको छ, उहाँ चाहिँ को?
मिडियाको?
मिडियाकर्मी
उहाँले चाहिँ तपाईँलाई सपोर्ट गर्नुभयो?
हजुर सुरुमा त उहाँकै हात छ। उहाँले पनि मलाई अब उसँग 45,000 पैसा रहेछ, एउटा बच्चालाई दुध खुवाउने पैसा नभएर नि मलाई उहाँले सहयोग गर्नुभएको सुरुमा।
के पेसा गर्नुहुन्थ्यो उहाँ?
अटोमा फलफुलहरू बेच्नुहुन्थ्यो, कमाइ पनि राम्रो थिएछ।
तपाईँ के गर्नुहुन्छ त?
म केही गर्थेन, बच्चा सानो छ।
अब तपाईँको जीवनको लक्ष्य के? कसरी पढाउनुहुन्छ, कसरी बढाउनुहुन्छ? यो नानुलाई त पढाउनु पर्यो, कहाँ भर्ना गरिरहनु भएको छ?
होइन पुण्य सर, जस्तो उहाँले पहिले भन्नुभयो नि सन्तोष देउजाले पहिले चाहिँ सहयोग गर्नुभएको थियो भन्ने कुरा गर्नुभयो, अहिलेको कुरा
हजुर,
अहिले त अब हजुर
गरौँ न, अहिले के हो?
अहिले के हुँदैछ त?
अहिले त खास म यहाँसम्म आउनुको कारण अब त्यहाँ पुलिस प्रशासनले नि वास्ता गर्दैन। अब मैले यहाँ त्यो निवेदन लेखेर दिएको पनि छ। यो केस हुनुभन्दा अगाडि मैले मेरो दिदीले मेरो दुईवटा घरबार बिगारिदिएर यति भयो, मेरो घरबेटीलाई गएर यस्तो भन्दाखेरि अहिले घरबेटीले बच्चालाई टर्चर दियो, घरबेटीलाई र दिदीलाई भनेर मैले निवेदन लेखेर दिएको थिएँ। अनि पुलिस प्रशासनले अब उसलाई मात्रै गर्यो, अब मैले त अब आधी न्याय पाएँ जस्तो भयो नि त, ऊ पनि अपराधी छ नि त, मेरो घर बिगारेको छ तिनवटा हो। त्यो कारणले पनि दिदीलाई पनि कारवाही होस्, मेरो दुईवटा घरबार तिनवटा घरबार बिगारिदिइसक्यो।
प्रमाण छ तपाईँसँग?
दिदीले गरेको भन्ने। त्यति बेला त मलाई पिटेको छ, अब त्यो मेरो बुढाले नि भनेको हो नि त त्यति बेला, अनि उहाँले वास्ता गरिदिनु भएन नि त, किन नगरिदिनु भएको, किन कुरा नसुनिदिनु भएको? अहिले मैले भन्दाखेरि त्यति बेला जो थियो उसैसँग कुरा गर्नु, मसँग कुरा नगर्नु भन्नुहुन्छ अब त्यहाँको पुलिस प्रशासनले।
अब अहिले हामी अन्तर्वार्ताको अन्तिम चरणमा आएका छौँ।
अब हजुर,
तपाईँले आफ्नो आर्थिक जीवन कसरी धानिरहनु भएको छ, कस्तो स्थिति छ, कहाँ बसिरहनु भएको छ, कतिजना सन्तान छन्, बालबच्चा कति छन्?
अब एउटा नानी छ 8 वर्षको, बाबु 21 महिनाको छ। एकदम मेरो जीवन ऊ त एकदमै नाजुकै छ, अब केही पनि छैन, मेरो स्थिति पनि छैन। अब बच्चालाई मेन अहिले म यसरी हिँड्नु पनि पर्थेन होला, म दुःख सुख त्यहीँ नै बस्थेँ होला। मेन मलाई अहिले घरबेटीको टर्चर भयो बढी, त निस्केर जा, त खातिनी, त कुकुर्नी भनेर उसले मन परी बोल्यो। मैले पुलिस चौकीमा नि मैले भनेँ कि म मेरो यति बच्चाको लास्ट फाइनलसम्म बस्छु सर म, अनि त्यसपछि म अब नजिक बस्यो भने बस्छु, म टाढै गयो भने जान्छु भन्दा अर्काको घर हो, तपाईँ नि कोठा सर्नु भन्नुभयो। अब म त घरबेटीको टर्चर सहन नसकेर हिँडेको बढी। अब अहिले हिँड्नुपर्दा त
म अब हजुर,
पुण्य सर, एउटा क्वेसन है। अब उहाँ एउटा महिला हुनुहुन्छ होइन, हजुरले त धेरैजनालाई न्यायसम्म पुर्याउनु भएको छ होइन। अब बच्चाको पनि एउटा बच्चामाथि पनि नराम्रो व्यवहार भएको छ, उहाँमाथि पनि नराम्रो व्यवहार भएको छ होइन। एउटा बच्चातिरबाट हेर्दा बाल शोषण भएको छ र महिला शोषण पनि भएको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँले?
यो घनघोर होइन, यो घनघोर अत्याचार हो।
उहाँहरूले न्याय पाउनुहुन्छ या पाउनुहुन्न?
उहाँ न्यायालय पुग्नुभयो, प्रहरी प्रशासन पुग्नुभयो, उपयुक्त ठाउँमा पुग्नुभयो। पुण्य गौतम भनेको कुनै न्यायालय, अड्डा, अदालत, प्रहरी प्रशासन होइन। तर यति कुरा हो कि इन्साफको पक्षमा न्याय लुटिएकाहरूको न्याय फिर्ता गराउनको निम्ति, उहाँलाई न्याय दिलाउनको लागि दबाब दिने र सडकबाट भनौँ अथवा जहाँबाट भने पनि न्यायको पक्षमा खबरदारी गर्ने एउटा आवाजको नाम हो पुण्य गौतम। त्यसकारण तपाईँलाई मैले के गर्नुपर्छ म गर्छु।
ल के अरे ल हजुरले पनि हेर्न सक्नुहुन्छ, जुन यो बलात्कारको केस भन्दा मैले अगाडि नै मैले घरबेटीलाई र मैले मेरो दिदीलाई निवेदन हालिदिँदा नि पुलिस प्रशासनले बोलिदिएको छैन।
हजुर हजुर, ए हजुर हजुर, शर्मिला गुरुङ भनेर तपाईँले गैँडाकोट 2 बाट यो निवेदन हाल्नुभयो इलाका प्रहरी कार्यालय प्रमुखज्यू भन्दै, र यो यसको कार्यान्वयन पनि भएछ।
हजुर हजुर हजुर,
अहिले उहाँ हिरासतमा हुनुहुन्छ, राज्यले आफ्नो काम गरिरहेको छ, त्यसमा तपाईँ चिन्ता नगर्नुहोस्।
यो भनेको दिदीको र घरबेटीको
हजुर ठिक छ। अब तपाईँ अन्तिममा मैले यति भन्न चाहन्छु कि म आदरणीय देश विदेशमा रहनुभएका हृदयभरि मानवता र करुणा भएका साथीहरूलाई उहाँको यो अहिलेको आर्थिक हरिबिजोगको कारण सहयोग गरिदिन म अनुरोध गर्छु। अब म आज हेर्नुहोस्, मेरो मिसेसले तपाईँलाई केही पर्न सक्छ, कहिलेकाहीँ तपाईँलाई बाटो खर्च भनेर मेरो श्रीमतीले दिएको सिर्फ 1000 रुपियाँ छ। म अहिले तपाईँलाई 1000 रुपियाँ दिन चाहन्छु, यतिले काम चलाउनुहोस्, पछि मैले सकिछु भने गर्छु। र अरू साथीहरूले पनि कृपया उहाँहरूलाई हृदय खोलेर सहयोग गर्नुहोला। अरू केही अपेक्षा गर्नुहुन्छ, मैले केही सकिनँ तपाईँको लागि।
होइन। अरू त मलाई अब अरू गर्नु भन्दा नि एकदमै मलाई एकदम दिदीले मेरो तिनवटा घरबार बिगारिदियो, यसमा एकदमै तपाईँ बोल्नु पर्ने पर्छ र तपाईँले न्यायको लागि एकदमै आवाज उठाउनु नि पर्छ सर।
हस् हस्, तर तपाईँले बोल्दाखेरि हरेक कुरा सत्य, इन्साफी, जायज गर्नुपर्छ, तलमाथि हुनु हुँदैन।
म यही नै हो।
म तथ्य र प्रमाणको आधारमा म एकदम उत्पीडितहरूको पक्षमा बोल्छु, चाहे जेलै जानु किन नपरोस्। धन्यवाद।